दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ मकाल हिमाल अनलाइन टिभीमा। र दर्शकवृन्द, अहिले असारको महिना, त्यसै त अब खेती धान खेती लगाउनु पर्ने यो सिजन र समय। र दर्शकवृन्द, अहिले चाहिँ म एकदमै व्यस्त रहेको हजुरहरूलाई म जानकारी गराउन चाहन्छु। र अहिले म चाहिँ खेती गर्नमा एकदमै व्यस्त रहेको छु। र यहाँनिर चाहिँ दिदीहरू चाहिँ यसरी आज धान रोप्न भनेर यहाँ आउनुभएको छ। र विशेष गरेर असार 15लाई मनाइरहँदाखेरि दर्शकवृन्द, र पहिला पहिला चाहिँ बेठी भन्ने चाहिँ एउटा चलन थियो र त्यो चाहिँ बिस्तारै बिस्तारै लोप हुँदै गएको छ दर्शकवृन्द। र यसरी जुन खेती गर्दाखेरि बेठी लगाएर गरिन्थ्यो, तर त्यो अहिले छैन। कतै कतै भेट्न सकिन्छ, त्यो देख्न सकिन्छ, तर यो भेगमा भने चाहिँ देख्न सकिन्न दर्शकवृन्द। र त्यसै गरेर यहाँ म अब नजिकै जानेछु यहाँ हाम्रो दिदीहरूको छेउमा। गल्नु भयो है तपाईँहरू?
गल्यौँ नि भाइ, के गर्नु, साह्रै।
साह्रै गल्नु भयो? अब रोपेको रोपेको होइन गलेर।
अँ त रोपेको रोपै, के गर्नु।
अनि यो धान रोप्दाखेरि नि बेठी कि के भन्छ नि होइन, बेठी भन्थ्यो है त्यो तपाईँहरूलाई थाहा छ कि छैन बेठी भनेको?
अँ अँ छ नि।
तपाईँहरूले त्यो लगाउनु भयो बेठी कहिले
होइन, हामीले त लगाएको यसो बेठीमा नाच्न चाहिँ गएका थियौँ।
नाच्नु चाहिँ जानुभयो?
अँ, रोप्न नाच्न
ए आफैले चाहिँ लगाउनु भएको छैन तपाईँहरूले?
छैन।
यो एउटा सिजन हो है धान रोप्ने, असार महिना एक त रमाइलो पनि हुन्छ नि होइन।
साह्रै रमाइलो हुन्छ भाइ, तपाईँ पनि आउनु न।
म पनि आउँछु।
ल, सहर बजारका मान्छे चाहिँ हामीलाई हेप्छन् कि भाइ,
हजुर हजुर,
तर हामीले रोपेको धानको चामल किनेर खान्छन्, उनीहरूलाई लाज पनि नभएको नि।
साँच्चै है। यो चाहिँ सहर बजारमा बसेको छ, गाउँघरमा चाहिँ अब बस्नेले काम गरेर धान फलाएर होइन उनीहरूलाई,
अँ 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 हेप्छन् हामीलाई यस्तो यी झत्तै मत्तै भयो भनेर होइन।
तर जे छौँ हामी ठिक छौँ नि फेरि।
अँ हो त, तर फेरि हामीले नै रोपेर उब्जाएको अन्न खान्छन्,
हो एकदम यो चाहिँ
त्यो चाहिँ हो नि।
हो। अनि
ठिक भने ठिक भन्नु, बेठिक भने बेठिक हो।
साँच्चै ठिक भन्नुभयो तपाईँले, एकदम ठिक भन्नुभयो।
त्यो माथिको बहिनीहरूलाई नै अन्तर्वार्ता लिने बेला भयो।
त्यो दिदीबहिनीहरू भएको ठाउँमा पनि म जान्छु अब।
ल, तर तपाईँ पनि एकछिन चाहिँ आउनु है।
ल म नि आउँछु एकछिनपछि।
ल, एकछिन हिलो छेपिदिनु पर्यो भाइलाई।
ल यता हाम्रो दिनेश दाजु पनि यहाँ चाहिँ बिउ बोक्नलाई बोकेर खेतालो, के खेतालो भन्छ के भन्छ,
बाउसे गर्दै हुनुहुन्छ,
बाउसे बाउसे गर्दै हुनुहुन्छ, बिउ दिँदै हुनुहुन्छ, यता रोपार हुनुहुन्छ।
रमाइलो छ कि
रमाइलो छ, एकदमै रमाइलो छ।
गरेर खान पाएका छौँ भाइ।
हो हो हो। र दर्शकवृन्द, अहिले यो असार महिनामा र एक त यो रमाइलो पनि हुन्छ यो खेती गर्नलाई। र म अहिले फेरि मासतिर जानेछु दिदीहरूको ठाउँमा। धमाधम भ्यू फाल्दै हुनुहुन्छ र दिनेश दाइले। म नजिकै जानेछु। वल्लो छेउ पल्लो छेउ भ्याउनलाई गाह्रो पऱ्यो कि, त्यही भएर तपाईँहरूको छेउमा आएको म। के छ धमाधम छैन होइन तपाईँहरूको पनि?
एकदम धमाधम छ हाम्रो बोक्ने।
ल अलिकति यता आउनुहोस् है तपाईँहरू पनि। ल
ल, मलाई चाहिँ हटाइदियो, मलाई हटाइदियो,
मल हटाइसक्यो। यस्तो यस्तो रमाइलो रमाइलो दिदीबहिनीहरू यहाँनिर हुनुहुन्छ।
यस्तै ठिक छ हाम्रो, मलाई हटाइदियो हौ। किसानको।
किसानको जिन्दगी यस्तै हो,
यस्तै हो।
त्यो हुनसक्छ। तर अब जे होस् तपाईँ रमाइलो हुनुहुँदो रहेछ, त्यस्तो हुनुहुन्न होला।
होइन, अब म त मेरो लागि त म रमाइलो छु छुइनँ भन्ने त के थाहा, यी साथीहरूले चाहिँ अलिक गर्छन् कि भन्ने।
गुणगान गर्दा यसो रमाइलो छु कि जस्तो लाग्छ।
अब आफैले म राम्रो छु भन्दै हिँड्न त भएन नि त भाइ।
रमाइलो हो हो, त्यो त हो। अनि यता चाहिँ किन नबोलिकन तपाईँहरू चाहिँ
हामीलाई त बोल्न पनि आउँदैन।
बोल्नु न,
त्यो आन्टीकै गफमा मग्न भइरहेको।
दुई चार शब्द बोलिदिनुहोस् हजुरहरू पनि।
बोलिदिनुहोस्। बार बार भेट हुँदैन,
दुई दिनको जिन्दगी बोलिलानु के छ र?
दुई दिनको जिन्दगी। अन्त
हो भाइ, के गर्नु, हाम्रो गाउँले जिन्दगी हो।
तर सुखी जिन्दगी हो नि त यो भनेको,
त
एकदम सुखी दिन जिन्दगी हो। 15 दिन बस, वर्ष दिन खायो, ए 15 दिन गर, वर्ष दिन खायो,
हो त। अनि वर्ष दिन खायो,
एकदम आनन्द।
बजार सहर बजारमा बसेको छ होइन।
अब यो कुनै कुरा गल्ती बोलियो हो भने पनि क्षमा दिनु है भाइ।
तपाईँहरू त्यस्तो गल्ती बोल्नु भएको छैन?
कुनै कुराहरू एकाले पनि बोलेको हुन्छ,
छैन छैन, त्यस्तो छैन,
तर फेरि नराम्रो भनेर फेरि पुलिस पक्रिन आउनुभयो भने त गाह्रो पर्यो हामीलाई।
त्यस्तो हुँदैन।
हामी सबै सरजीवन बस्ने।
तपाईँहरू त्यसको लागि डरै नमान्नु होला।
एकदम डर नमानिकन
भरे फेरि मान्छे के अरे मान्छेलाई त बोलीले बिगार्छ अरे होइन, सानो बोलीले पनि बिग्रेर केही अप्ठ्यारो पर्यो भने चाहिँ
बोलीले बिगार्छ है,
हान्दा गोलीले लाग्छ, बोल्दा बोलीले पिटाइ लाग्छ।
समस्याको समाधान गर्नु होला भाइ। तर कुनै कुराको गल्ती बोलियो भने पनि क्षमा दिनु होला।
भइहाल्छ भइहाल्छ, तर गल्ती हुँदैन।
सही कुरामा के को गलत हुन्छ?
अन्त यस्तो रमाइलो दिदीहरू हुनुहुन्छ अनि
बोल्न जान्ने मान्छेले माफी पनि माग्न जान्नु पर्यो नि त।
हो हो हो,
भरे फेरि प्याच्चा
बोल्न जान्ने मान्छेलाई माफी नै चाहिँदैन नि। राम्रो सही तरिकामा बोलेको छ भने माफी किन चाहियो, मागिराख्नु पर्यो।
प्याच्चा पुच्चा बोल्ने मान्छेले कोही बेला त कुरो फुस्किन्छ नि त।
तर त्यस्तो मिस्टेक बोल्नु भएको छैन।
त्यसो भने चाहिँ
अब यतिको काम गर्दाखेरि यतिको नि बोलिएन भने त अब दिन काट्नलाई पनि गाह्रो पर्छ नि त।
पर्छ नि अनि भाइ। साह्रै ज्ञानी भाइ हुनुहुँदो रहेछ, कति कष्ट गरेर आउनुभयो यहाँसम्म।
हो नि, म कष्ट गर्छु अलिअलि।
धेरै धेरै धन्यवाद भाइ, हाम्रो यो रोपाइँमा आएर तपाईँले।
ल धन्यवाद तपाईँहरूलाई पनि।
दिदी बहिनीको लागि सर सहयोग गर्छु म। इन्टरभ्यू लिन तयारी तयारी।
भदौ लागेपछि त खुरुखुरु खाइन्छ।
हो हो,
होइन, उमा दिदी राम्रो बोल्नु भने इन्टरभ्यू गराउने मान्छे अर्कै गराउनु भने भाइरल भइहाल्नुहुन्छ अरे।
होइन
भाइरल
त्यो पनि हुनसक्छ।
हुन सक्छ नि, भाग्य राम्रो छ भने।
प्रतीक्षाको फल मिठो हुन्छ नि त।
हो त।
त्यो सुन्दुकीको लागि दुई तिनजना मान्छे आइसकेनन्।
अब सधैँ जोडिराख्नु भयो भने त भाइरल हुनु त धेरै दिन लाग्दैन, फेरि 2-4 दिनमा भाइरल भइहाल्छ फेरि।
लाग्दैन नि, अनि भाइरलै हुनु नि ठुलो कुरो त होइन कि।
हो त,
त्यही पनि यसो भाइरल भयो भने मान्छेले त्यसरी चिन्छन् कि भनेर नि भाइ।
एकदम ठुलो कुरो।
हो हो हो,
त्यो त केही पाउनु छैन होइन, चिन्छन् नि त होइन, यो त भाइरल भयो कि आमै हो
चिन्छ नि त्यो त।
एकदम भाइरल भयो आमा यो
भाइरल आमै होइन, क्याप टोपी लाउने
त्यो एउटी बुढी एकचोटि, त्यो एउटी बुढी
भाइरल भयो।
रोप्दा फेरि क्याप लाउने भाइरल आमै।
त्यो एउटी बुढी चाहिँ के अरे धान रोप्ने
दर्शकबिन यहाँ दिदीबहिनीहरू चाहिँ एकदमै रमाइलो र एकदम फ्ल्याङ्की उहाँहरू हुनुहुँदो रहेछ र यसरी असारमा रमाइलो गर्दै धानहरू रोप्दै यसरी 15 दिन दुःख गरेर एक वर्ष खाने अन्नहरू उब्जाउनुहुन्छ। यसरी किसानी भइसकेपछि यस्ता खालको सङ्घर्षहरू हुन्छ, तर छोटो सङ्घर्ष गरे तापनि किसानहरूको लागि एकदमै राम्रो नै हुन्छ।
भाइले हामीले हेर्न पाउँछ कि पाउँछ।
बोल्दै गएपछि बोल्न पनि जानिन्छ।
अनि के तपाईँहरूले चाहिँ यो महिना, यो असार महिनामा चाहिँ कति दिन धान रोप्नुहुन्छ त?
हामी रोप्छौँ 15 दिन
15 दिन चाहिँ लगातार रोप्नुहुन्छ?
लगातार।
अनि त्यसमा अनि रेस्ट पनि त चाहिन्छ होला नि त।
रेस्ट बिहान बेलुका मेलो नआउन्जेल।
बिहान बेलुका है।
हजुर
ठिक छ ल।
होइन, असारमा 15 दिन, मङ्सिरमा 15 दिन त हाम्रो कन्टिन्यू।
हो हो,
15 दिन काम गर्दाखेरि वर्ष दिन खान पुग्छ, वर्ष दिन बस्नुपर्छ भने हामी गर्छौँ नि।
त्यही त यो कुरा चाहिँ एकदमै गजबको भयो क्या, एकदम गकिलो गजबको। 15 दिन काम गर्दाखेरि 1 वर्ष खान पुग्छ भने होइन,
एकदम सही हो नि त यो।
15 दिन गर्न कुन ठुलो कुरा भएर गरिन्छ नि होइन र?
हो नि भाइ, कुरा भएन नि त। 15 दिन कष्ट गर्नुपर्छ, वर्ष दिन बसेर खानुपर्छ।
हो। के लाग्छ तपाईँहरूलाई किसानी जिन्दगी कस्तो लाग्छ? रमाइलो लाग्छ?
हामीलाई एकदम रमाइलो।
स्वस्थ रहन पाइन्छ होइन?
हजुर, स्वस्थ रहन पाइन्छ।
सहर
बस्दाखेरि काम नगर्दा हातखुट्टा नसाहरू चेपिन सक्ने सम्भावना हुन्छ, नसाहरू चल्दैन, बिमारी परिन्छ।
हो, सहरमा बस्ने मान्छेहरूको अब स्वास्थ्य हेर्दाखेरि त होइन कति धेरै रोगी हुन्छन् नि त।
हजुर हजुर,
त्यही भएर गाउँमा बस्ने भनेको गाउँमा बस्ने हो,
गाउँमा बसेका मान्छेले ताजा सागसब्जी खान पाइयो, ताजा फलफुल खान पाइयो, आफैले उब्जाएको खान
आफैले कमाएर तुलाएर होइन।
आउनु है भाउजू, असारमा हिलोमा बस्नुपर्छ अरे।
पाइयो। पर्छ नि,
नानी त बस्छ अरे असारमा।
अनि म बस्दिनँ भने आएको छु र।
उहाँ पनि पस्नुभयो, मैले देखिरहेको छु,
आउनु न, हामी हाम्रा हिलोमा बस्छ।
अब असारको सङ्क्रान्ति छैन हौ,
हिजै पसिसक्नुभयो उहाँ
हो,
दिनभरि।
वास्तवमा नेपालका सबै कर्मचारीहरू यो असार 15 को दिन चाहिँ सम्पूर्ण नेपाली ए के अरे जागिरे होइन, नेपालको कर्मचारीदेखि लिएर नेताहरू एक दिन चाहिँ असार 15मा चाहिँ हिलोमा पस्नै पर्ने नियम बनाउनु पर्ने क्या।
रोप्नुहुन्छ तपाईँ पनि?
रोप्ने हो नि त।
ल त
हामी लेडा पनि केही कमी, लेडी मात्रै हो, हामी लेडा पनि छौँ नि।
लेडा पनि रेडी छ होइन त?
हामी लेडा हौँ,
केहीमा पछि पर्दैनौँ हामी पनि।
हामी पछि पर्दैनौँ, हामी पनि लेडा हौँ, लेडीका लेडा हामी हौँ।
ल
ए म पनि रोप्छु नि छुप्पुमा छुप्पु, ए छुप्पुमा छुप्पु म पनि रोप्छु नि।
छुपुमा छुपु धान रोप्नु होइन?
प्रधानमन्त्री पनि अघि बढ्न सक्नु पर्यो नि त, गृहमन्त्री मात्रै बढेर
सक्नुपर्छ त।
भन्नु फेरि याद आउने पऱ्यो नि।
भएन,
हो हो।
आमाजी एकछिन भन्नुभयो, याद आउने पऱ्यो अब मेरो बिउ
प्रधानमन्त्रीले पनि गर्नु पर्यो नि त।
के आउने अरे?
मेरो रहँदै पछि। ए एकछिन बिउ तान्दा तान्दा मेरो त उतै रहन्छ भन्नुभयो नि त। अब त्यही आउने याद आउने पऱ्यो अब मेरो मेलो रहँदैछ।
गृहमन्त्रीलाई पनि सहयोग गर्नु पर्यो नि प्रधानमन्त्रीले रोपेर।
दर्शकवृन्द, अहिले तपाईँहरूलाई मैले धान रोप्ने कार्यहरू देखाइरहेको छु र दर्शकवृन्द तपाईँहरूले कहाँबाट हेरिराख्नु भएको छ तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुन्छ र यस्तै यस्तै भिडियोहरू ल्याउनको लागि तपाईँहरूको फुल्ली सपोर्ट चाहिन्छ। र दर्शकवृन्द तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर साइडमा भएको बेल आइकनलाई पनि दबाएर सहयोग गर्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र दर्शकवृन्द म यस भिडियोद्वारा आज म बिदा चाहन्छु। हवस् त, नमस्कार।